एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
नमस्कार, एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। नेपालीमा उखान छ, बुढो ताक्छ मुढो, बन्चरो ताक्छ गुँडो। यो अहिले कसैलाई बढी लागू हुन्छ भने त्यो प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्। केपी बा I love you को नारा गुन्जने समयबाट हरेक क्षेत्रमा गाली भोग्ने अवस्थासम्मको उनको यात्रा कम रोचक छैन। यदि यस्तो भन्दै गर्दाखेरि मैले के आधारमा भने भनेर तपाईँहरूको प्रश्न हुन सक्छ र हाम्रा लागि उहाँ अझै पनि त बा नै हो भनेर भन्न सक्नुहुन्छ। तर त्यसो भन्दै गर्दा एकचोटि उनका पोस्टहरूका कमेन्ट हेर्नुहोला, सार्वजनिक कार्यक्रममा उनले भोगेको विरोध हेर्नुहोला अनि सरकारमा रहेर पनि आफ्नो ब्रान्डिङ गर्न अनेक हरकत गर्नुपर्ने अवस्था हेर्नुहोला। यदि हेर्नुभयो भने मैले तपाईँलाई धेरै बुझाइराख्न पर्दैन। हो, उनको विरोध गर्नेहरू बाहिरिएका छन्। कहिलेकाहीँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी विकल्प हुन सक्ने बहस चले पनि उनी आफै आउन सक्ने अवस्थामा छैनन्। गुट चलाउन खोज्नेहरू पनि मुखै खोलेर बोलिहाल्न सक्दैनन्। केहीले प्रश्न गरे कारवाही भोग्छन्। अर्थात् 5 लाख बढी सङ्गठित सदस्य, 2 दर्जन जनसङ्गठन, 1000 हाराहारी प्रदेश सदस्य, 300 बढी केन्द्रीय सदस्य भएको एमालेमा बा बा धाबी छ। उनी सर्वे सर्वा हुन्। ओलीमाथि प्रश्न गर्नु एमाले माथि नै प्रश्न गर्नु सरहको भाष्य छ। जे होस्, बाको ब्रान्डिङ नै एकमात्र एमालेको उद्देश्य र लक्ष्य रहँदा एमालेका कार्यक्रमहरूमा ओलीको बाहेक फोटो नराख्ने निर्णय नै भएको थियो। अब पार्टीका कार्यक्रममा उनकै पुत्ला राख्ने, पानीका बोतल र पोल पोलमा फोटो छाप्ने कुरा त तपसिलकै विषय भए। रोचक त के छ भने बाहिर भिडन्त समेत एमाले भर्सेस अरू दल हुँदैन, ओलीका समर्थक भर्सेस अन्य दलका कार्यकर्ता वा नागरिक हुन्छ। ग्रासरुट होस् कि मध्य पहाडी राजमार्ग केन्द्रित अभियान, यी सबै बा ब्रान्डिङकै लागि प्रयोग भए पनि एमाले रहे ओली होइन, ओली रहे मात्र एमाले जस्तो भाष्य निर्माण गरियो। आफैसँग बोकेर हिँडेको नेता कार्यकर्ता र आसेपासेलाई अघि राखेर यी अभियानमा ओलीले भाषण गर्दा 1879 किलोमिटर यात्रा पहाडी क्षेत्रमा बसाइसराई बढेको, राजमार्ग अनावश्यक रूपमा घुमाइएको र विदेश जानेको लर्को रहेको जगजाहेर कुराको दस्तावेजीकरण गर्दै कर्मकाण्डमै सीमित भयो। यो त पार्टीको कुरा भयो। ओलीको रापताप सत्तामा गएपछि झन सेलायो। चुच्चे नक्साको क्रेडिट कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्रबाट मानसरोवर जाने गरी भारत चीनले सहमति गर्दा बेखबर सरकारको अवस्थासँगै सती गयो। हुन त पुस्तकमा नछाप्नेदेखि सामन्त गोयल भेट्नेसम्मका क्रियाकलापमै ओलीको राष्ट्रवाद देखिसकेको थियो। त्यसमा पनि बारम्बार आफैले भ्रमणको मिति तोक्ने ओलीलाई बेवास्ता गरेर भारतले उल्टै सरकारमाथि भूराजनीतिक दबाव रहेको भाष्य निर्माण गरिदियो। अर्कातर्फ सरकारमै रहेर काम गर्न नसकेको अवस्था, आफ्ना नेतालाई जोगाउने विपक्षीलाई पेल्ने कुरा र सरकार बन्नुको औचित्य नै पुष्टि हुन नसक्ने अवस्थाले जति जति ब्रान्ड निर्माणको प्रयास भयो त्यति त्यति त्यो सबैमा पानी खनिएको अवस्था छ। त्यसमा अर्को कारक तत्त्व उनकै अरिङ्गाल समेत छन्। यो सन्दर्भ र परिस्थितिमा कसरी ओली ब्रान्डको खोजी भइरहेको छ र ओली ब्रान्डको खोजीमा छन्, कसरी यही लोभले विवादमा छन् अनि कसरी उनकै नजिककाले उनलाई सकाइरहेका छन्, उनको समस्या र चुनौतीको चिरफार गर्नेछौँ आजको एबीसी चेकमा। समय एमालेमाथि प्रश्न उठाइरहेको भिडियोबाट। स्थान दशरथ रंगशाला, मिति 2081 साल फागुन 19 गते साँझ। अवसर थियो केपी ओली कप फुटबल प्रतियोगिताको फाइनल खेल। त्यही कार्यक्रममा एमाले कार्यकर्ताले दर्शकलाई घोक्र्याउँदै लात्ती हानेको भिडियो अहिले भाइरल छ। नेताका नाममा राज्यको पहुँच प्रयोग गर्ने तथा प्रतिष्ठानदेखि खेलकुदसम्म गर्ने कार्य नौलो नहुँदा केपी ओली कप खासै चर्चामा थिएन। कतिपयले राजनीतिक दृष्टिबाट यसलाई हेर्दा यो ओलीको प्रचार र विज्ञापनमा अब्बल साबित हुँदै आएको भने हो, जहाँ विश्वकप जितेका इटालियन गोलकिपर जियानलुइजी बुफोनको उपस्थितिदेखि कुम सागर जस्ता चर्चित कलाकारको प्रस्तुतिले फाइनल खेलको तामझामले आकाश छोएको थियो। तर रंगशालामा फाइनल खेल चलिरहेको अवस्थामा प्रधानमन्त्री ओली विरुद्ध केही युवाले नाराबाजी गरे भने बाका कार्यकर्ताले त्यसको कानुनी उपचार खोज्नभन्दा बाहुबली रूप देखाएपछि अहिले फाइनल खेलभन्दा यसैको चर्चा छ। अर्थात् यतिका मेहनतले कायम गरेको चर्चा ओलीको ब्रान्डिङभन्दा अरिङ्गाल प्रवृत्तिको यथार्थता बाहिर ल्याउने माध्यम बनेको छ, जहाँ एमाले समर्थकहरू ओली विरुद्ध नाराबाजी गर्नु अमर्यादित हरकत अनि नारा लगाउनेलाई झम्टेर लात्तै लात्ताले हान्नु स्वाभाविक र न्यायोचित हो भन्ने भाष्य बनाइरहेका छन्।
भन्दा नि हप्काउनु हुँदैन। ओए ओए ओए, खुट्टा भाइदैन। केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो। ओए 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 ओए, के गरेको? मान्छे खुट्टा भाइन्छ।
पछिल्लो अवस्था हेर्दा प्रधानमन्त्री ओली अहिले सत्तामै रहेर पनि आफूलाई स्थापित गराउन सकिरहेका छैनन्। नाकाबन्दीका बेला देखाएको अडान र चुच्चे नक्साका कारण राजनीतिक आरोहण गरेका उनलाई दुई तिहाईको सुविधा र सरकारको बलियो धरातल अवसरका रूपमा छ। तर सोचेअनुसार काम गर्न नसकेको तथा यसअघिका विभिन्न घटनाक्रमले उनको राष्ट्रवाद छताछुल्ल हुँदा उनलाई पुनः ब्रान्डिङको आवश्यकता छ, जहाँ बालेन्द्र शाहदेखि रवि लामिछानेसँगको भिडन्त तथा हर्क साङपाङलाई गरेको बेवास्ताले पनि उनी अर्को सकसमा छन्। फलत यसको परिपूर्ति गर्न विभिन्न आधार खोजेका उनी कहिले ऱ्यापर भेट्छन् भने कहिले टिकटकर भेट्छन्, अर्थात् बालेन जस्तो ऱ्यापर छोडेर नेताका छोरा जस्ता ऱ्यापरहरू भेट्छन्। त्यस्तै फेसबुक पेजदेखि टिकटकसम्म भिडियो हाल्ने र वेबसाइट नै चलाउने सम्मका कामले उनलाई नागरिकसँग जोड्नलाई हर सम्भव प्रयास एमाले गरिरहेको छ भनेर बुझ्न गाह्रो छैन। अझ रोचक त सचिवालयले नै चर्चित व्यक्तिहरूसँग भेट्ने कुरालाई प्राथमिकता दिँदा कहिले केकी अधिकारीले गरिदिएको चर्चा र कहिले प्रकाश सपुतले खर्चिदिएको शब्दमा रमाउनु पर्ने अवस्थामा ओली छन्। अर्थात् प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालको भाइरल भेला गर्ने रणनीतिमा ओली पनि कन्भिन्स भइरहेका छन्। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो बालुवाटार भाइरलहरूको भेला हुने ठाउँ बनिरहेको छ।
मैले एक बारको जिन्दगीमा कम्तीमा पनि यतिको सपना देख्न सक्नुपर्छ, यतिको सङ्घर्ष गर्न सक्नुपर्छ, एक बारको जिन्दगीमा यति धेरै रङहरू पनि बाँच्न सम्भव छ, यति धेरै परिवर्तनहरू गर्न र परिवर्तनहरू देख्न सम्भव छ, यति धेरै प्रगति गर्न सम्भव छ, तेह्रथुमको कुनै गाउँबाट आएर सर्वोच्च निकायको नेपालको कार्यकारी प्रधानमन्त्री हुन सम्भव छ भन्ने एउटा अरू अरू कुराहरू छोडौँ, अरू राजनीतिक यात्राहरूको कुराहरू, विचारको कुराहरू, उहाँहरूको कम्युनिस्ट आन्दोलनको कुराहरू, अहिले कार्यकारी भएर देश चलाउने कुराहरू छोडेर एउटा व्यक्तिगत रूपमा केपी शर्मा ओलीलाई हेर्ने हो भने पनि हामीले हाम्रो समयका युवाहरूले र अलिकति निराश बाआमालाई गरिब देखाएर गाउँको भेगमा जन्मिए भनेर अथवा विभिन्न बहानामा सपना देख्न पछि हट्ने, प्रगति गर्न पछि हट्ने, सङ्घर्ष गर्न पछि हट्नेहरूका लागि चाहिँ केपी शर्मा ओलीज्यूको जीवन चाहिँ साँच्चीकै प्रेरणादायक छ। उहाँको जीवन ग्राफलाई मात्रै हेर्ने हो भने पनि यार सामान्य हिसाबमा यार जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन, गर्न सकिँदो रहेछ त भन्ने हिसाबले चाहिँ व्यक्तिगत प्रेरणा चाहिँ उहाँबाट लिइरहेको हुन्छु म पनि र अरूलाई पनि त्यो यो पुस्तक मार्फत गतिलो उदाहरण हुन सक्छ। मेरो बाआमा अहिले 58-60 वर्षको हुनुभयो अनि उहाँहरूले कहिलेकाहीँ ब्ल्याकमेल गर्नुहुन्छ, यत्रो बुढो हुन लागिसक्यो, अब बिरामी भइन्छ, यो भइन्छ, त्यो भइन्छ भनेर। अनि मैले उहाँहरूलाई उहाँको स्वास्थ्य अवस्थाको बारेमा र अहिले प्रधानमन्त्रीज्यूको सक्रियताको बारेमा उहाँलाई भनेर मनाउने गरेको छु। सो उहाँको आत्मविश्वास, उहाँको जुन किसिमको ऊर्जा छ, जुन किसिमको यो उमेरमा पनि जुन किसिमको उहाँको उमेरभन्दा बढी युवा सोच छ, त्यसपछि म ती कुराहरूलाई चाहिँ सापट्टि माग्न चाहन्छु।
यहाँनिर अलिकति प्रश्न पारौँ, प्रकाश सपुतले भनेका सबै कुरा सत्य पनि हुन्, किनभने केपी शर्मा ओलीको सक्रियता, युवालाई ल्याउने उनको जोस र त्यसै गरेर चाहिँ प्रविधि प्रयोग गर्नुपर्छ भन्ने खालका कुरा, एमाले अपनाइरहेका विभिन्न कुराहरू वास्तवमै ती कतिपय कुराहरू चाहिँ प्रशंसायोग्य नै छन्। तर युवा भनेको आफन्त मात्रै हुन्, युवा भनेका मेरा कार्यकर्ता मात्रै हुन्, युवा भनेका बालेन जस्ता व्यक्तिहरू होइनन्, विकल्पका रूपमा उदाएका व्यक्तिहरू होइनन्, उनीहरू होइनन् भन्ने खालको जुन सोचाइ छ यसले काम गरिरहेको छ, बिगारिरहेको छ। विशेषतः यहाँ बुझ्नुपर्ने कुरा के छ भने ओलीको घमण्ड कम छैन। बालेनलाई तह लगाउन नाकाबन्दी गरेर झुकाउने उनको सोच देखिन्छ। रेखा शर्माको विषय अनुसन्धानमा तानेर सुशासन दिने, बालेनसँग सहकार्य गरेर त्यसको फाइदा लिने भन्दा उनको इगो नै बलियो छ।
जसले उनैलाई खाँदा उनका अरिङ्गालहरू युवा र नागरिकका भरोसा मानिएकाहरूसँग सहकार्य र समन्वयको वातावरण बनाउने भन्दा बाको ढाकसोपमै व्यस्त छन्। अर्थात् यी नयाँ शक्ति भनिएकाहरूसँग समन्वय गर्ने, युथलाई युथसँग जोड्ने काम त त्यही एमालेका युथहरूको होला नि, तर उनीहरू कसरी हुन्छ बाको ढाकसोप गर्ने, बाको गुलामी गर्ने, बाको भजन गाउने र उनको आँखामा परेर पोस्ट खाने मात्रै छ। जहाँ बालेनले आफूमाथि लागेको आरोप अफवाहको उत्तर दिँदै फेसबुकबाटै सुशासनका लागि जोसँग जुझ्नु परे पनि तयार रहेको तर सम्झौता नगर्ने भन्दै भिड्ने चुनौती नै दिइसकेका छन्। जसले उनकै विरुद्ध आफ्ना वडाध्यक्ष प्रयोगदेखि कर्मचारी मार्फत घेराबन्दीमा असफल भइसकेको एमालेको उपमेयर मार्फत दबाब दिने अस्त्र समेत फेल खाएको छ। अर्थात् अहिले एमाले बालेनलाई सँग चाहिँ तीनटा अस्त्र उपाय प्रयोग गर्यो। सुरुमा के गर्यो? वडाध्यक्षहरूमाथि घेराबन्दी गर्यो, वडाध्यक्षहरू मार्फत घेराबन्दी गर्यो। त्यसपछि अहिले कर्मचारी मार्फत कर्मचारी नपठाएर नाकाबन्दीको अवस्था छ भने अब उपप्रमुख सुनिता डङ्गोललाई अघि सारेको अवस्था छ। तर यी सबै कुरामा एमाले फेल भइरहेको छ र ओली र बालेनको युद्ध अन्तत अनन्ततिर गइरहेको अवस्था छ।
यो अभियान, यो महाअभियान एक व्यक्तिले, एक संस्थाले, सरकारले मात्र भनेर मुख थाकेर बस्ने समय होइन। हामी सबैजना जो जो जहाँ जहाँ छौँ सबैले आफ्नो भूमिका निर्वाह गर्न जरुरी छ।
यता एमालेका नेताहरू फेसबुकमै पनि प्रतिवादमा उत्रने बाटोमा छन्। यति मात्र नभएर एमाले ग्रासरुटदेखि मध्यपहाडी राजमार्ग केन्द्रित यात्रा समेत गरिसकेको छ। तर न त यसको प्रतिफल स्थानीय तहको उपनिर्वाचनमै देखियो, न त यसका एजेन्डाले स्थान नै पाए। बरु पूर्वमा ओलीले झापट भेट्दा केबल कारमा व्यापारी मोहले उनको हालत अझै उदाङ्गो भइरहेको छ। खुवालुङ प्रकरणबाटै पहिचानवादीको निशानामा रहेका उनी कोशी नामकरणदेखि पाथिभरा केबल कारसम्मको विषय पुग्दा अझ बढी तारो बनिरहेका छन्। यसले आफ्नो गृह प्रदेशमै उनको ब्रान्डिङ खस्किँदा प्रहरी कुट्ने विद्यार्थीलाई छुटाउनेदेखि सहकारीमै समेत रविलाई चेप्ने र आफ्नालाई छोड्नेसम्मका उनका कदमले उनी आलोचना भोगिरहेका छन्। प्रचण्डको जति समेत सुशासनमा काम गर्न नसक्ने सरकारको दुई तिहाई र औचित्यमाथि प्रश्न उठिरहेको अहिलेको अवस्थामा जसपा नेपालले अध्यादेशमा ओलीको घमण्ड चकनाचुर पारिसकेको छ। त्यस्तै दुई तिहाईको सरकारको प्राथमिकता के भनेर अर्को प्रश्नको सामना गर्न ओली बाध्य छन्। यद्यपि उनका नेताहरू भने ओली अनुशासित विद्रोहको प्रतिनिधि पात्र भएको तथा उनीमाथिको घेराबन्दीबारे सोच्ने बेला आएको तर्क गर्छन्।
समाजलाई बदल्नु छ भने विद्रोह त गर्नै पर्दछ, तर विद्रोह त्यो अनुशासित विद्रोह चाहिँ को प्रतिनिधि पात्र हो भन्ने म ठान्दछु। लामो समय उहाँ आन्दोलनभित्र फरक मतमा रहनुभयो, तर चाहिँ पार्टीका सीमाहरूलाई कहिले उल्लङ्घन गर्नु भएन। त्यही भएर उहाँ आज पार्टीको शीर्ष स्थानमा हुनुहुन्छ। दिशा बदल्न चाहनेहरू, विद्रोह गर्न चाहनेहरूले सिक्नै पर्ने पाठ के हो त भन्दाखेरि सीमा उल्लङ्घन गर्नु हुँदैन। सीमामा रहेर अगाडि बढ्यो भने उपलब्धि हासिल हुन सक्दछ। सीमालाई उल्लङ्घन गर्नेहरू असफल भएर जान्छन् भन्ने कुरा केपी ओलीको जीवन सङ्घर्षबाट सिक्नुपर्ने पाठ हो भन्ने म ठान्दछु। अर्को एउटा प्रसङ्ग केपी ओलीका सन्दर्भमा भन्ने गरिन्छ, नपढेको मान्छे। म त के भन्दछु भन्दाखेरि पढ्न नपाएको मान्छे औपचारिक शिक्षाका हिसाबले, तर ज्ञानका दृष्टिकोणले भन्दै भने पढेका मान्छेहरूभन्दा ज्यादा जानकारी राख्न सक्ने मान्छे, आफैमा एउटा चाहिँ अध्ययन र ज्ञानको भण्डारका रूपमा रहेको मान्छेका रूपमा हामीले केपी शर्मा ओलीलाई लिन सक्दछौँ भन्ने मलाई लाग्दछ। तर समाजमा उहाँका आलोचकहरू नपढेको मान्छेका रूपमा चित्रण गर्दछन्, तर नेपालका पढेका मान्छेहरू त्यत्तिको हैसियत राख्दैनन्। मैले यति कुरा भन्नै पर्दछ, जसले पढेका छौँ भन्नेहरू छन् उनीहरू त्यति हैसियत राख्दैनन् जति उहाँले त्यो हैसियत राख्नुहुन्छ। त्यो पक्षलाई पनि हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ।
हुन त नयाँ भनिएकाहरूको अक्कल गर्ने नक्कल गर्ने अक्कल समेत पुरानाहरूमा छैन। रङ्गशालाकै उदाहरणमा समेत त्यसको कानुनी बाटो खोज्ने अवस्था थियो। एमालेकै सरकार भएका बेला कसैमाथि कारवाही गर्न के के गर्न सक्छ त रविदेखि आशिका प्रकरणसम्मले प्रश्नै छ। त्यसैको अर्को उदाहरण दुर्गा प्रसाई समेत रहँदा अराजकता कम गर्ने विषयले एमालेकै नेता कार्यकर्ताका कारण प्रश्नमा छ।
यसले ओली सिसाको घरमा बसेर अरूलाई ढुङ्गा हानिरहेको अवस्था रहेको प्रश्न हुँदा न त सरकारमा बसेर काम गर्न नै उनले सकेका छन्, बरु प्रचण्डले सुशासनको कारण आफ्नो सरकार ढलेको भन्दै मुद्दा पाउँदा काङ्ग्रेसलाई बेवास्ता गर्ने अवस्था छैन। यसले कतिपय अवस्थामा फाइदा काङ्ग्रेसलाई र बदनामी एमालेलाई हुने अवस्था समेत बनिरहेको छ। त्यसमा पनि छाडा र नक्कल गर्ने अक्कल समेत नभएका कार्यकर्ता उनका हरेक प्रयासमा पानी खनाइरहेका छन्। यसले नयाँ शक्ति र नागरिकमाथि रिस पोख्न भन्दा आफ्ना अरिङ्गालाई अनुशासित बनाउन शिक्षा दिनु नै एमालेका लागि बढी आवश्यक रहेको प्रश्न हुँदै गएको छ। यही कारण त हो नि विपक्षीले प्रश्न गर्ने ठाउँ पाइरहेका छन् र बलियो सरकारलाई एउटा झिनो सरकार, झिनो पार्टीले ठाउँमा ल्याइदिरहेको छ।
सरकारले साँच्चै पनि कुनै भ्रष्टाचार उन्मूलन गर्न सकेन, बेथितिको अन्त्य गर्न सकेन, कानुनी राज्यको स्थापना गर्न सकेन। यो सरकारले तपाईँलाई मानिसहरूको दैनिक जीवनयापनको चिजमा पनि त्यो महँगाईलाई पनि रोक्न सकेन। यो सरकार दैनिक प्रशासन चलाउनु बाहेकको कुनै धेरै राम्रो काम गर्यो भन्ने छैन। यसलाई मूल्याङ्कन गर्दा 5 नम्बर पनि दिन गाह्रै भयो। यो भन्दैमा यो सरकारसँग हामीले समर्थनै फिर्ता किन लिएनौँ? हाम्रो अहिलेसम्मको निर्णयअनुसार कसैले समर्थन फिर्ताको कुरो उठाएको छैन। हामीले सरकारसँग कुनै अपेक्षा राखेर पनि सरकारलाई समर्थन गरेका थिएनौँ। एउटा थिर सरकारको कल्पना, योभन्दा पछिल्ला सरकारहरू 3 महिना 4 महिना 6 महिनामा ढल्दै जाने, तर दुई ठुला पार्टी मिलेपछि लामो समयसम्म सुशासनको प्रत्याभूति हुने गरी एउटा सरकार निर्माण हुँदैछ भन्ने सोच राखेर बिना शर्त निस्वार्थ तरिकाले सम्मान्य प्रधानमन्त्रीजीलाई विश्वासको मत दिएका थियौँ। त्यो कायम छ र भविष्यमा बरु राम्रो काम गरोस्, कायम नै रहनेछ। यो सोच्नुपर्ने हो, सामान्य प्रधानमन्त्रीजीले र सरकारले पनि सोच्नुपर्ने हो। साँच्चै पनि आम जनतामा अहिले व्यवस्थाप्रति सरकारहरूप्रति आक्रोश छ। किनभनेपछि सरकारहरूले केही गरिरहेको जस्तो जनतालाई कुनै प्रत्याभूति भए जस्तो दैनिक जीवनयापन बाहेक, दैनिक जीवन के भन्छ प्रशासनिक कार्य बाहेक केही ठुलै देखाउन सकिरहेको छैन। तसर्थ अब यो अहिले हुटिङवाला कुराहरू भन्नुभयो तपाईँले, सामान्य प्रधानमन्त्रीजीको विरोध हुने कुरा भन्नुभयो तपाईँले, केही त साँच्चै पनि अनुशासनहीनता होला, तर यथार्थमा व्यक्ति मानिस नेपाली जनता वर्तमान सरकारसँग खुस छैनन्। सरकारले राम्रो काम गरेर देखाउनु पर्यो, भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, भूमाफियालाई कारवाही गर्नु पर्यो, सुशासन दिनु पर्यो, बोलेकै कुरा मात्र पनि पुरा गरिदिनु पर्यो, राम्रो काम गर्नु पर्यो। आम जनता त सरकारसँग राख्ने अपेक्षा त्यही हो।
यसमा कुनै प्रश्न छैन, एमाले कम्युनिस्ट दाबी गर्ने घटकहरूमध्ये सबैभन्दा ठुलो शक्ति हो। अझ निर्वाचन आयोगको पछिल्लो तथ्याङ्क अनुसार त नेपालका राजनीतिक दलहरूमध्ये पैसाका आधारमा पनि सबैभन्दा धनी दल नै हो। गत आर्थिक वर्षमा मात्रै झन्डै 15 करोड आम्दानी गरेको छ र झन्डै 8 करोड खर्च गरेको छ। त्यस्तै झन्डै 7 करोड बचत देखिन्छ, जसमा मिन भवनको कुरा पनि छ। यता सङ्गठन र क्रियाशीलता समेत एमालेमै बलियो देखिन्छ। नेकपा एमालेका 23वटा जनसङ्गठनहरू क्रियाशील रहेका छन् भने हरेक तहमा जनसङ्गठनहरू बनेका छन्। तहगत अधिवेशनमा जनसङ्गठनहरूबाट प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। यसरी हेर्दा एमाले आफैमा ब्रान्ड हो भन्न कुनै कन्जुस्याइ गर्न त पर्दैन, तर ब्रान्डिङमा लागेको एमाले त्यसैमा असफल रहँदा त्यसको मार पार्टीले भोगिरहेको छ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।
एबिसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।